रेस्ट इन पिस त्यो दुईजना होइन, खसेर एकजना मान्छे बित्नु भयो हो?
दुईजना।
दुईजना हो?
हो।
यस मेरो चाहिँ क्वेसन यो हाम्रो सरकारलाई, अझै कतिजनाले कुर्बान गर्नुपर्ने हो यो ठाउँमा ज्यान? बाटो हिँड्नुपर्छ, यहाँबाट लड्यो भने के गर्ने, खोलामा पुग्छ, ऊ त्यहाँ माथिबाट ठुलो ठुलो ढुङ्गा आउन सक्छ।
एउटा गाउँ चाहिँ झगडै झगडाको।
हजुर।
एकले अर्कासँग पल्लो घरसँग वल्लो घर नबोल्ने, वल्लो घरसँग पल्लो घर नबोल्ने।
यो बाहुनेपाटी बस्नुहुने जति पनि जनताहरू हुनुहुन्छ, यो खोलाको छेउमा डम्पिङ साइट बनाउनु भएन।
बोक्सीको आरोप लाउने, पल्लाहरूको बुढी पनि बोक्सी, तल्लाहरूको बुढी बोक्सी, माथिल्लाहरूको बुढी बोक्सी, सबै बोक्सी। इम कामै कामैते तस्मै काम समृद्धताम भन्नुको अर्थ के हो भने
यहाँ खाट राख्ने होइन, टक्क सुत्ने, बिहान उठ्ने अनि यो भ्यू हेर्ने क्या। आहा। बे गरे पोहोर फागुनमा।
ए, होइन, फलामको चिउरा भिर्यौ।
के भने के हो? स्टिल मेलम्ची नगरपालिका भए तापनि यस्तो छ बाटोको एक्सिस होइन, भारी बोकेर जानुपर्छ।
एकअर्कासँग बोलचालै छैन।
यही बाटो हो, यहाँबाट टुकुर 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 हिँड्दा त हल्का तिलिचोतिर हिँडेको जस्तो भाइब्स आउँदो रहेछ नि। भिडियोतिर देखेको नि हामीले पनि, नगए पनि। तर डर्ने का जरुरत नहीं, हामी यस्तै बाटोमा जन्मेर लडेर बढेर हुर्केर आएको यहाँसम्म आएको म यहाँसम्म हो, जहाँसम्म त्यहाँसम्म।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि सन्चै आरामै छु भन्दै आजको भिडियोलाई सुरु गरौँ। र साथीहरू, यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, अलिकति माया देखाइदिनु होला। र अहिले चाहिँ म छु मेलम्चीमा र आज चाहिँ हामी जाँदैछौँ फिल्ड भिजिटमा, साइटमा काम हेर्नलाई। र साइट जाँदाखेरिको मैले एउटा भ्लग बनाएको छु, तपाईँहरू माझ राखेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला। Let's go guys. यो गाइज, अहिले चाहिँ हामी साइट आइरहेको छौँ अनि सजिलो छैन, सबै ठाउँतिर साधन पनि जाँदैन। र हामी चाहिँ यता पछाडिबाट बाइक राखेर यो पुल तरेर यो देखेको बाटो छ नि, अलिकति जुम गरेर देखाउँ है तपाईँहरूलाई। यो देखेको बाटोबाट हुँदै ऊ त्यतानिर जानुपर्छ। अनि यो महाकसम यार, यो के गरेको यार, यो यहाँ यो यस्तो फोहोर फ्याँकेछ नि यार यहाँनिर यिनीहरूले। यो बाहुनेपाटीको पुल हो यार, बाहुनेपाटीको बासिन्दाहरू यसरी खोलाको छेउमा यो फोहोर फ्याँक्नु चाहिँ भएन। हाम्रो यहाँको वडा अध्यक्षज्यू यार, यो कारबाही गर्नु पऱ्यो। यो खोलामा कहाँ यसरी फोहोर फ्याँकेर हुन्छ गाइज? हेर्नु त यार, यस्तो फोहोर गरेछ नि यार, यति धेरै छ। जे होस्, यहाँ फोहोर गर्नु भएन है। यो हुन चाहिँ यो मेन हाइवे चाहिँ, ओहो कस्तो दामी हिमाल देखिरहेको छ त्यहाँनिर। ए यो गोसाइकुण्डको यतापट्टिको हो, यतापट्टि अलिक पाँच पोखरी पर्छ। बाहुनेपाटीको पुल अनि इन्द्रावती खोला। खास गरी बाटो चाहिँ यहाँबाट ऊ माथि माथि नयाँ ट्र्याक छ, त्यतातिर उता जाने। तर अब हामी चाहिँ नयाँ ट्र्याकतिर अलिक सिमसिम के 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 छ, पानी आइरहेछ त्यहाँबाट भएर अप्ठ्यारो हुन्छ भनेर अलिकति हिँड्नलाई प्रिफर गरेर साइड जाँदैछौँ। फिल्ड भिडिज होइन, भिजिट हुँदैछ। भर्खर भात खाएर आएको जिब्रोमा अलि उ भएछ जस्तो कि। अनि फिल्ड भिजिट हुँदैछ हाम्रो इन्द्रावती खोलो। यस्तो दामी, अलि सफै छ, जे होस् सफा छ, तर यो बगर भएन यार, लास्ट फोहोर गरेछन् बाहुनेपाटीको बासिन्दाहरू, यस्तो गर्नु भएन। अब तपाईँहरूले यस्तो गरेपछि त फोहोर भइहाल्यो नि तल दोलघाटको मान्छेहरूलाई। ल साथीहरू, यो भिर चाहिँ खतरनाक भिर हो। यहाँबाट हिजो अस्ति नै एउटा मान्छे यो बाटोबाट उता जाने हो, हिजो अस्ति नै एउटा मान्छे लडेर त्यहाँबाट मरेको भनेर मैले यस्तो न्युज सुनेको थिएँ, होइन रामकुमार सर? हो नि। अनि यहाँ हाम्रो रामकुमार सर अगाडि अगाडि हुनुहुन्छ। पुल पनि लामै रहेछ। जे होस्, हामी अहिले फिल्ड जाँदैछौँ साथीहरू, त्यही भन्नलाई हो। यस्तै छ, अरू त केही छैन। मजाको हावा आइरहेछ खोलाको छेउमा। यहाँनिर देख्न सक्नुहुन्छ अविरल इन्द्रावती यही हो, बगिरहेछ सनन। हिमाल नि अलिअलि देखिया रहेछ तुवालो तर। ल जाउँ अब हामी एकचोटि भिरको बाटोमा पुगेपछि भ्लग गराउँछौँ। ओहो गहिरै छ क्या हो, यहाँ त ऱ्याफ्टिङ हान्नुपर्ने ठाउँ रहेछ। ल साथीहरू, हामी एकछिनमा फेरि भेट्नेछौँ। अहिले लागि छोटो मिठो ब्रेक ल, नरिसाउनु ल प्लिज ल।
अहिले यस्तो बाटो हिँड्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। तर यस्तो हामीलाई त बाटो चाहिँ यस्तै छ, तर डर्ने का जरुरत नहीं है। हम यस्तै बाटोमा जन्मेर लडेर बढेर हुर्केर आएको यहाँसम्म आएको म यहाँसम्म हो, जहाँसम्म त्यहाँसम्म। अब हिँड्दैछौँ बाटो, सुरुरु उकालो भयो सुरुरु चतर चतरले ऱ्याप हानेपछि हामीलाई यस्तो अलिअलि राइमिङ मिल्यो कि ऱ्याप हान्छु हान्छु जस्तो लाग्छ नि त। गाइज लुक एट here, म तपाईँहरूलाई खतरा देखाइदिन्छु। यहाँ पानी सरर हेर्न सक्नुहुन्छ, पानी कत्रो ठुलो बेगले बगिरहेछ। यहाँ त अहिले यस्तो डाइभ हान्ने ठाउँ छ नि, यो ढुङ्गाबाट जम्प हान्न मिल्छ त्यहाँ खोलामा। पानी चिसो भएर मात्र हो साथीहरू, नत्र त अहिले गएर एकछिन यस्तो डाइभ हानिसक्थेँ मैले त्यहाँनिर। सही ठाउँ छ यो। यो पारिपट्टि देखेको बजार बाहुनेपाटी बजार हो, त्यहाँतिर फोहोर फ्याँक्नु भएन, त्यति मात्र भन्न चाहन्छु अहिलेलाई म। ल जाउँ सर जाउँ, let's go. बाटो चाहिँ यस्तै छ, माथिबाट ऊ त्यहाँबाट ठुलो ठुलो ढुङ्गा खस्यो भने के गर्ने, केही नगर्ने, ढुङ्गा छोल्ने अनि भाग्ने सर। र यस्तो बाटो छ। तपाईँहरू मेलम्चीमा कति रमाइलो छ है तँलाई भन्छ साथीहरू। यस्तो बाटो हिँड्नुपर्छ। यहाँबाट लड्यो भने के गर्ने, खोलामा पुग्छ। ऊ त्यहाँ माथिबाट ठुलो ठुलो ढुङ्गा आउन सक्छ।
Stop it.
गर्मी भयो नि त, गर्मी भयो। तर यहाँ यस्तो तलाब देख्न सक्नुहुन्छ, यो ताल जस्तो छ। हामीलाई त यो कहाँ गएको जस्तो भाइब आइरहेछ भन्दा तिलिचोमा हिँडे जस्तो क्या, यस्तै बाटो छ, तिलिचोतिर हिँडे जस्तो भाइब्स आइरहेछ। अब हामी अझै चाहिँ हाम्रो स्ट्यामिना अलिक बुस्ट भइसकेको छ, किनभने हामी 1 घन्टा हरेक दिन 1 घन्टा फिजिकल्ली फिट हुनको लागि हामी बुढाहरूसँग भयो नि गएर बल खेल्छौँ, क्रिकेट खेल्छौँ। जस यो चाहिँ तयारी हुँदैछ, हामी ट्रेकिङ जान्छौँ होला भन्ने सोचले। आइपुग्न लागि हामी जानु पनि उतानिर हो। अघि त रुममा बस्दा जाडो भएको थियो, अहिले गर्मी गर्मी भइसक्यो फेरि हिँडेर गर्मी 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 गर्मी। यसो हेरे नि ढुङ्गा खसिहाल्यो भने त भाग्नु पऱ्यो नि त्यस्तो लखर लखर लखर। अहिले चाहिँ यहाँनिर आइपुग्न लाग्यो हामी। हामी चाहिँ आएको ऊ त्यो पारीबाट, अलिकति जुम गरेको थियौँ, ऊ यो पारी यो पुलबाट आएको हो सर। र अलिकति पछाडि हिमाल पनि देख्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ हामीलाई अलिकति गर्मी भएको अवस्थामा जस बाटो चाहिँ यस्तो छ, तपाईँहरूलाई सजिलो चाहिँ छैन है यो बाटो हिँड्नलाई। ल हामी जाँदैछौँ अहिले, फेरि फर्केर यही बाटो आउनुपर्छ। हाम्रो त्यहाँनिर एउटा साइड हेर्छौँ, हल्का कामसाम गर्छौँ, अनि त्यसपछि फर्किने चाहिँ फेरि यही बाटो है साथीहरू, यही बाटो हो। यहाँबाट टुकुर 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 हिँड्दा त हल्का तिलिचोतिर हिँडेको जस्तो भाइब्स आउँदो रहेछ नि, भिडियोतिर देखेको नि हामीले पनि नगए पनि त्यस्तै त्यस्तै भाइब्स आउँदो रहेछ। ल साथीहरू गर्मी भयो, हामी अहिले एकछिनमा फेरि भेट्नेछौँ। अहिलेलाई चाहिँ हामी छोटो मिठो ब्रेकमा जाँदैछौँ है त। Okay bye. पहिरोमा खसेर एकजना मान्छे बित्नु भयो हो?
दुईजना।
दुईजना हो?
हो।
कहाँको हो? यहीँको?
यहाँको होइन, बाहिरका हुन्। ऊ त्यही त्यो ओह्रालो छैन होइन, उतापट्टि।
अहिले मान्छे आइरहेको? अझै उतापट्टि?
उतापट्टिबाट लत्तै खस्यो नि तल खोला, खोलैमा पुग्यो, लास भेटियो।
खोलामै पुग्यो हो? लास त भेट्यो? ए जस मैले अघि भन्दै थिएँ ऊ त्यो खास गरी ऊ यो ओह्रालोनिरबाट, यहाँनिर चाहिँ होइन, जस त्यहाँबाट पारिबाट एकजना होइन दुईजना खसेर बित्नु भएको रहेछ।
त्यो माथिभन्दा उताको ओह्रालो हो।
डेन्जर छ नि है यो बाटो बर्खामा त, पानी परे बेला।
बर्खा डेन्जर छ। अब यसपालि जोड्ला। त्यो किनारमा एउटा बस्ती रहेछ गुरुङको, तिनीहरू मेरो विचारमा विदेशी स्टाइलले बसेका।
हो र?
त्यहाँनिर नभएको चिज पनि छैन। लोग्ने स्वास्नी छोरा नाति पनाति सबै खट्ने। घर अगाडि माछा पोखरी पनि छ, कुखुरा पनि पालेको छ, बङ्गुर पनि पालेको छ, गाई पनि पालेको छ, भैँसी पनि पालेको छ, पसलहरू पनि छ होइन। आफूलाई टोलमा चाहिने जति चिज जम्मै त्यहीँ छ। अनि आनन्द। अनि बेलुका चाहिँ रोदी घर जस्तो मजाले एउटा घर बनाएको हुँदो रहेछ। अनि त्यो घरमा आउने पाहुनाहरू त्यहाँ बस्ने, अनि बेलुका नाचगान गर्न मादल सादल लिएर, मादल चाहिँ यहाँ हाम्रो जस्तो यो मोर्या हुँदो रहेछ, एकापट्टि चाहिँ खाली, अनि यो पराल र के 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 मिलाएर पिन्यो, अनि तुरुन्त दल्यो, तुरुन्तै बजायो, अनि बजाइसक्यो खुल्क्यो राखिदियो। त्यस्तो गर्दा रहेछन्। आउने नाच्ने सबै त्यो पाहुनालाई आनन्द दिने, भोलिपल्ट भात खुवाउने, भात खुवाएपछि हिँड्नु पर्ने त्यहाँबाट।
भन्न पाइने।
एक रातलाई उनीहरूले राम्रो सेवा गर्ने, ज्वाइँलाई जत्तिकै गर्ने, अनि भोलिपल्ट भात खाइसकेपछि त्यहाँ बस्न पाइने।
कुन ठाउँको कुरा गर्नुभयो तपाईँले?
त्यहाँ खै ठाउँ त बिर्सेँ मैले, ठाउँ त बिर्सेँ मैले। त्यो एउटा त्यो त्यही त्यहाँको त्यही भोजगाउँका गुरुङहरू रहेछन् क्या अरे, भोजगाउँ भन्ने ठाउँ रहेछ एउटा माथि, त्यो पुर्सिन डाँडाबाट जाने, त्यहाँ पनि त्यस्तै त्यहीका गुरुङहरू हुन् कि क्या, मगरहरू हुन् तिनीहरू चाहिँ सबै सम्पन्न, काठमाडौँमा जस्तो उनीहरूको दोकान सोकान केही कुराको कमी छैन है।
हामी पो पछि परेछौँ क्या विकासमा।
कति पछि कति पछि।
त्यहाँ अरे।
बिहान उठेपछि ती बाल बच्चा सबै काममा, गाई दुहुनेले गाई दुहेको छ, खाने खाने खाएको छ, खोले पकाउनेले खोले पकाएको छ, घाँस काटेर घाँस काटेर ल्याउनेले ल्याएको छ, टक्क खाना खान गयो, टक्क स्कुल बेलामा टाइममा जाने सिस्टम क्या, कोही कतै अल्छी गरेर बस्ला भन्ने छैन।
अनि
होइन।
ल त्यस्तो गाउँहरू पनि रहेछ। अनि एउटा गाउँ चाहिँ झगडै झगडाको, एकले अर्कासँग पल्लो घरसँग वल्लो घर नबोल्ने, वल्लो घरसँग पल्लो घर नबोल्ने।
हजुर।
अनि अर्को के भन्ने ठाउँ थियो त्यहाँ चाहिँ, त्यहाँ पनि त्यस्तै बोक्सीको आरोप लाउने, पल्लाहरूको बुढी पनि बोक्सी, तल्लाहरूको पनि बोक्सी, माथिल्लाहरूको पनि बोक्सी, सबै बोक्सी, एकअर्कासँग बोलचालै छैन।
होइन।
यस्ता गाउँहरू धेरै हेरेँ मैले।
भनेपछि घुम्नुभयो मजाले।
म गाउँ विकास समिति राष्ट्रिय महासङ्घको कोषाध्यक्ष पनि हुने, टिमै लिएर हिँडेको थिएँ नि मैले। त्यसो हुनाले त्यो देश, हाम्रो देश घुम्ने चलन चाहिँ त्यो भयो।
धेरै कुराहरू अनुभव गर्न पाइन्छ।
होइन, नघुमिकन अनुभव हुँदैन। घुमेपछि देखेपछि चाहिँ अलिकति चेन्ज ल्याउनको लागि गर्नुपर्छ। तर एउटाले बुझेर यहाँ आयो, अर्कोले बुझे हुँदैन, अनि भने पनि टेर्दैन, खुद पनि गर्दैन, अब अर्काले भने पनि मान्दैन, अनि गर्ने के?
अरू नै गर्नु मान्दैन, कुरा बिग्रियो त्यसपछि।
त्यस्तो नि त।
यहाँनिर चाहिँ यो सबै पसलहरूको सामान, अनि यो सामान ल्याएको चाहिँ वहीँ पारीबाट त्यो बाटो नाम्लोले बोकेर यो बाटो ल्याएर जस यहाँबाट
हो, आइसक्यो।
चाहिँ यो लोकमार्ग हो त, लोकमार्गबाट अब गाडी चल्छ, यहाँबाट चाहिँ गाडीमा जान्छ। जस स्टिल मेलम्ची नगरपालिका भए तापनि यस्तो छ बाटोको एक्सिस होइन, भारी बोकेर जानुपर्छ।
मन्दिर देखाइदियो, मन्दिर देखाउनु यहाँको त ठिकै छ नि।
यत्रो यो बोराहरू छ, गाह्रै छ मान्छेहरूलाई। कुरिरहेछौँ हामी यहाँ एकछिन।
कति वर्ष भयो बाबु नि?
म अन्दाजी भन्नु त कति जति भयो होला,
30 चाहिँ पुगेको छैन,
30 त पुगेको छैन।
पुगेको छैन।
छैन।
बिहा गरेको छैन?
के लाग्छ तपाईँलाई?
अब बिहा गरेको छ कि छैन भन्नलाई त अब कसरी हेर्ने र खोइ।
यसो हेर्दा बच्चै देखिन्छ होइन।
अनि
बे गरे पोहोर फागुनमा।
ए होइन, फलामको चिउरा भिर्यौ।
के भने के हो? ए जस हामी यहाँ एकछिन बस्यौँ, हाम्रो बासँग रमाइलो गफ भइरह। यहाँ एउटा यस्तो घर छ, तपाईँहरूलाई खतरा देखाइदिउँ न। घर यहाँबाट गएछ होइन, तर जस यहाँबाट देखिने भ्यू चाहिँ नाइस छ। अगाडि टक्क खोला, अब यहाँ खाट राख्ने होइन, टक्क सुत्ने, बिहान उठ्ने अनि यो भ्यू हेर्ने क्या। आहा, टक्क टक्क यहाँनिर चिया खाँदै होइन, सरक्क लाएर यहाँ टक्क बेड राख्ने, टक्क बेडबाट उठ्ने बिहान बिहानै टक्क उठ्दै होइन, चट्ट लाएर चिया, चट्ट लाएर यो भ्यूमा है कस्तो दामी देख्छ होला त बिहान बिहानै। खास गरी हुन चाहिँ यस्तो साइडबाट चाहिँ यस्तो भत्केको देखिएछ, तलबाट पहिरो खसेर गएको रहेछ नि त आधी जति, त्यसले गर्दा चाहिँ आधी मात्र देखिएको छ। यो चाहिँ तपाईँहरूको यो बनिरहेको लोकमार्ग हो। जस लोकमार्ग बनेपछि चाहिँ खत्रै बब्बाल हुनेवाला छ है बाटो। जस अहिले चाहिँ दुःख नै छ भनौँ न, त्यहाँनिर अझै मान्छेहरूले भारी बोकेर ल्याउनु परिरहेछ सामानहरू। ल अहिलेलाई जाउँ है हामी, पछि तपाईँहरूलाई के निष्कर्ष निस्किन्छ एकचोटि अर्को सर पनि आउनुहुन्छ अनि छलफल गरौँला फेरि।
अहिले तत्कालीनलाई चाहिँ अहिले अवलोकन भयो, यतिकै स्थगित राख्नुपर्ने हुन्छ होइन रामकुमार सर? यो अर्को हप्ता सर आउनुहुन्छ, त्यो बेला हामी फेरि आउँछौँ यहाँनिर हेर्नलाई।
एक हप्तालाई।
घुम्थाङको बाटो दुर्वासा मुनिले पनि उर्वशी चोकटी बस्तिन् बस्तिन् कि चोकटी मुनि। भीम भीमटारमा बस्दा सिरुवारी युधिष्ठिर, ठोके अर्जुनले बाणा ठोकर पाएका पछिल्तिर। आए डुल्न भनी इन्द्र मेलम्ची सिन्धुकोटमा, समाचार पुग्यो पहिले सिपा थाङपाला कोठमा। थकाई मार्दिन लक्ष्मी थकनीमा बसिकन, गाउँ फर्कको जालले होला हराए रोहिणीकन। भीम भीमटारमा बस्दा सिरुवारी युधिष्ठिर, ठोके अर्जुनले बाण ठोकर पाएका पछिल्तिर। हेर्दछिन् कालिका माई चौतारा बिचमा बसी, खोलौँ विकासको पर्जा झल्काउँ सुनको कसी भनेर मैले त्यो बेलामा 36 सालमा लेखेँ मैले यो। अनि अब हेर्दछिन् कालिका माई चौतारा बिचमा बसी, खोलौँ विकासको पर्जा झल्काउँ सुनको कसी। यो कुनै पनि ठाउँलाई मैले छोडेको छैन, सबैलाई मिलाएर आएँ। रामचेकी सौतिनी भएछन् माने सुँगारा पनि, अब नेता सभापति खोज्न माङखामा जानु पर्दछ जयरामले जित्या बेला। यसरी मैले बनाएको किताबै छ मेरो रत्न रचना भन्ने। एकताका खुब लेखेँ। अब अहिले चाहिँ आँखा पनि देख्दिनँ, अनि के गर्ने? ए संसारे सागरे मग्नम दिनं माम करुणामय। यो संसार सागरमाथि बसेको छ। अब हामी यहाँ माथि बसेर फुर्ती गर्छौँ, उनैको ठेगान छैन, हामी त्यहाँ माथि बस्ने के फुर्ती गर्छौँ? संसारे सागरे मग्नम, मग्न भनेको सुतेको हो। सुत्ने मान्छेभन्दा उसले उठ्याएको गुन्जी ठुलो हुन्छ भने चाहिँ पानी धेरै छ, पृथ्वी थोरै छ, होइन? कसरी अडाएको छ त? दिनं माम करुणामय, चिसो र तातो सूर्यको किरणले र तलको चिसोको भरमा बिचमा अड्या छ भनेको छ संस्कृतिमा। त्यसैले या या चिन्तने काम ततो प्रभनिश्चित। गल्ती विचार गर्यो भने दिनभरि गल्ती नै गल्ती आउँछ, राम्रो विचार गर्यो भने राम्रै राम्रो मात्रै आउँछ। या या चिन्तने काम, या या भनेको प्रत्येक व्यक्ति, प्रत्येक व्यक्तिमा आफ्नै खालको चिन्तन हुन्छ, सबैको चिन्तन एउटै प्रकारको हुन्न। ततो प्रभनिश्चित, त्यसले जे चितायो त्यही हुन्छ। यसरी चाहिँ हामीले पढे है। अब हाम्रो अहिलेका मान्छेहरूमा अनुशासन छैन, अब मर्यादा भन्ने छैन, नाम निशाना छैन। जब अनुशासन हुँदैन तब न राज्य न घर न गाउँ कोही पनि चाहिँ स्थिरता हुँदैन, त्यहाँ विद्रोह बाहेक अरू केही पनि हुँदैन। त्यसैले स्थिरताको त्यति आवश्यक हुन्छ, स्थिरताको लागि अनुशासनै चाहिन्छ। जस्तो महाभारत युद्ध भयो, कति अनुशासन भएर भएको छ होइन? जस्तो दैत्यहरूको युद्ध भयो, अनुशासित ढङ्गले भएको छ। तर हाम्रो यहाँ युद्ध हुन्छ के को अनुशासन? राति पाए राति, दिउँसो पाए दिउँसो, जति बेला मन लाग्यो त्यति बेला बजाउने, त्यो पनि अनुशासन लडाइँ हुन्छ? हुँदैन। त्यसैले अनुशासन पहिलो पाटो।
युद्धमा नि अनुशासन हुन्छ।
युद्धमा जति अनुशासन कहीँ पनि हुँदैन। यति बेलादेखि यति बेलासम्म लड्ने भन्ने हुन्छ, सूर्य अस्त भएपछि नलड्ने भन्ने हुन्छ, होइन? अनि कति कस्तो बाण कस्तो परिस्थितिमा हान्ने भन्ने हुन्छ। त्यो दुइटै युद्धमा पालना गर्नुपर्छ। तर यहाँ त कति बेला हान्ने कति बेला हान्ने, जति बेला मन लाग्यो त्यति बेला ठोक्ने, के को पालना हो? त्यसो हुन्छ बाबु हो। त्यसैले त्यो हामीलाई टिको लगाएर बाहुनले दक्षिणा दिन्छन्, हामीले बाहुनलाई दक्षिणा दिन्छौँ, त उनले के भन्छन्? इम कामै कामै ते तस्मै काम समृद्धताम। भन्नुको अर्थ के हो भने तेरा कामले तै राम्रो हुन सक्छस्, तेरै कामले तै नराम्रो हुन सक्छस्, अर्को जिम्मेवारी हुँदैन, त आफू राम्रो बन्न कोसिस गर भने भएर हामी पैसा तिर्छौँ। बुझ्यो बुझेन? त्यसैले यी जम्मै व्यथाहरू बुझेको छु कि मैले। म 15-16 वर्ष उमेरदेखि पोलिटिक्समा लागेँ। पञ्चायती कालमा 44 सालमा प्रधान पञ्च भएँ, 54 सालमा यही गाविसको गाविस अध्यक्ष भएँ। त्यसपछि महासङ्घमा गएँ, कोषाध्यक्ष पद सम्हालेर बसेँ देशभरिको, होइन? त्यसैले अब यो न्याय के हो, खाना के हो, व्यवहार के हो, परिस्थिति के हो, एक अर्काको समन्वय गर्नुपर्ने कसरी हो, त्यो सबै मैले नसिक्या चाहिँ छैन, सिकेको छु।
हामीले चाहिँ आज यस्तो गजबको बा भेट्यौँ नि, यति एनर्जेटिक होइन, कति 73 वर्षको हुनुहुन्थ्यो कि उहाँ, तर पनि त्यो जोस बोल्ने एनर्जी होइन, हामीलाई त त्यो टाइम गएको नै थाहा नै भएन। हामी त्यहाँ हेऱ्यौँ साइडमा, अनि साइडपछि बाले ल चिया खाएर जाउँ भन्नुभयो, बाको घर गयौँ, बस्यौँ, गफ गरेको होइन, टाइम गएको पनि थाहा भएन। अहिले चाहिँ हामी निस्किसक्यौँ। जे होस् बा यति दामी गफ हान्ने होइन, मतलब पुरा इन्जोय हुने टाइपको क्या, मान्छे डिप्रेस भएको मान्छे पनि रिफ्रेस हुने टाइपको बाको गफ थियो। अनि जे होस् हामी पनि एकछिन गफसफ गऱ्यौँ। जे होस् अल्छी लागेको बेला चाहिँ हुन्छ नि, बाले गफसफ हानेर जे होस् माहौल तताउने त्यो एजमा होइन, त्यो जोस मन पर्यो। जे होस् दामी हुनुहुन्थ्यो बा। अनि बासँग गफसफ भयो, कुराहरू सेयर गर्नुभयो धेरै कुराहरू। अनि मेरो बिहे भएको भनिसकेपछि बाले मलाई एउटा म्यासेज पनि दिनुभयो। म्यासेज चाहिँ के भन्दाखेरि, हेर बाबु, बिहे गरिसकेपछि श्रीमतीलाई कहिले पनि जित्न नखोज। तिमीले श्रीमतीलाई जित्न खोजेनौ भने तिमी सुखी बस्छौ, तिमीले श्रीमतीलाई जित्न खोज्यौ भने तिमीले सुख पाउँदैनौ, सुख पाउन गाह्रो छ भनेर म्यासेज दिनुभयो। कहिलेकाहीँ हो जस्तो पनि लाग्छ यो कुरा होइन। अनि अहिले चाहिँ हामी यहाँनिर यो यता एउटा गोरखनाथ मन्दिर कि के छ भन्नुभएको थियो, अनि त्यो हेर्न आइरहेछौँ। गोरखनाथ मन्दिर चाहिँ त्यो पैसामा हुने चाहिँ मन्दिर भन्नुभएको थियो वहीँ बाले नै। हरेक नोटमा गोरखनाथको त्यो लोगो टाइपको एउटा हुन्छ अरे, तपाईँहरू पनि एकचोटि पैसामा हेर्नु, त्यो हुन्छ भन्दै थियो। अनि त्यही मन्दिर हेर्न गइरहेछौँ हामी यहाँ। अनि मन्दिर दर्शन गरेर अनि त्यसपछि फर्किन्छौँ। मन्दिर यही अगाडि खोल्सामा, उयो खोल्सामा तपाईँहरू देख्न सक्नुहुन्छ मन्दिर है। पुल बन्दै रहेछ, जस यो लोकमार्गको बाटो जस दामी हुँदैछ, यतातिर काम चाहिँ भइरहेछ भव्य। जस मन्दिर चाहिँ यहीँनिर छ रहेछ, राम्रो रहेछ एकदम।
बबालै छ है।
मतलब खोलाको छेउमा यहाँनिर एउटा मिनी झर्ना छ। मन्दिर चाहिँ त्यहाँ स्टेपमा, त्यहाँ स्टेपमा, दुईवटा स्टेपमा गरेर रहेछ। यो झर्नाले पनि दामीवाला छ। जस बाहिरबाट छिर्दा चाहिँ त्यस्तो खतरा छ जस्तो देखेको थिएन, भित्र आइपुग्दा चाहिँ दामी नै देखिँदो रहेछ।
छुट्टै देखिन्छ होइन?
आनन्दको ठाउँ छ मन्दिर। यसो हजुरहरू यो बाटो हिँड्दै गर्दा चाहिँ पस्नुभयो भने चाहिँ दामी हुने रहेछ। जस आनन्दको मन्दिर रहेछ। दाइ ढुङ्गा खस्छ होला नि है यो पानी पर्ने सिजनमा चाहिँ यता यो बाटो हिँड्दा?
खस्छ नि।
माथि यस्तो छ है,
त्यसो हेर्दै दौड्नु पर्छ।
हेर्दै दौडिने मासतिर लड्यो भने त फेरि खोलामै हो है। त्यही पारिपट्टि त्यो ओह्रालोमा हो दुईजना खसेका तल है,
त्यसलाई खोला सबै यतै थियो नि।
खोला यतै थियो होइन। अनि यस्तो छ बाटोको अवस्था। यो यतापट्टि इन्द्रावती नै पर्यो होइन,
गाउँपालिका भयो।
उतापट्टि मेलम्ची, यतापट्टि इन्द्रावती गाउँपालिका।
यो बाटो त खुर्की जस्तो बाटो खने नि, लडेसी खने त नि बाटो त।
ए अझ मान्छे लडेपछि बाटो खनेको, त्योभन्दा पहिला खने थिएन।
खनेको नत्र यो गोरेटो थियो, खुर्की खुर्की थियो मान्छेले गरिहाल्छ।
ए जुन ठाउँ छ रामकुमार सर हिँड्नु भएको, जस योभन्दा अघिल्लो वर्ष चाहिँ यही ठाउँबाट लडेर अकालमा दुईजनाको मृत्यु भएको थियो होइन।
यही बाटो ठ्याक्कै।
दुईजनाले चाहिँ अकालमा ज्यान गुमाउनु परेको थियो। अनि बाटो चाहिँ अहिले चाहिँ यो त्यसपछि चाहिँ बाटो यस्तो बनाएको अरे, योभन्दा नि बिजोग थियो भन्नुहुन्छ यहाँ दाइले। जस मेरो चाहिँ क्वेसन यो हाम्रो सरकारलाई, हाम्रो नगरपालिका, गाउँपालिका, मेलम्ची नगरपालिका, इन्द्रावती गाउँपालिका, अझै कतिजनाले कुर्बान गर्नुपर्ने हो यो ठाउँमा ज्यान?
रेस्ट इन पिस त्यो दुईजना होइन, दुईजनाको आत्माले शान्ति पाओस्। अरू त के भने, यहाँ बाटो चाहिँ छिटो बनाइदिनु पर्यो। यस्तो जोखिमपूर्ण बाटो हिँडेर अझै पनि मान्छेहरू यहाँबाट भारी बोकेर त्यहाँसम्म लगिरहेको देखिरहेको थिएँ अघि। यस्तो दुःख छ यहीँ। हुनु सकेसम्म बाटो चाहिँ छिटो बनाइदिनु होला यहाँनिर भन्न चाहन्छु। अनि यो उ त्यो पारी कोप्चातिर यो बाहुनेपाटी बस्नुहुने जति पनि जनताहरू हुनुहुन्छ, यो खोलाको छेउमा डम्पिङ साइट बनाउनु भएन। यो तपाईँहरूको फोहोर फाल्ने ठाउँ हो। यो हेर्नु त, फोहोरै टलक्क टल्किसकेछ पारिपट्टि, यो साइड पुरै। यसरी फोहोर चाहिँ नफालिदिनु होला खोलामा। एउटा यहाँ बाहुनेपाटीको फोहोर फाल्ने ठाउँ छैन, सबले खोलामा हाल्ने हो फोहोर। यो खोलामा यसरी फोहोर फाल्नु त भएन। यो तलतिर गएर मान्छेले, कति मान्छेले पिउँछन् यहाँको पानी। हाम्रै गाउँ पर्छ क्या तलतिर। हामी बगरमा बाख्रा चराउन जाँदा कति कोसीको पानी खान्थ्यौँ, जाने चाहिँ फेरि यही पानी हो। जस अहिले चाहिँ हामी जाँदैछौँ है, पसिन पसिन भइरहेछौँ। यो बाटो कहिलेकाहीँ यस्तो पनि गर्नुपर्छ, हिँडेर पनि आउनु पर्यो। सबै कुराको एक्सपिरियन्स बटुल्दैछौँ लाइफमा हामीहरू। अरू त केही छैन। यो लामो इन्द्रावती गाउँपालिका र मेलम्ची नगरपालिकाले जोड्ने पुल, यो चाहिँ झोलुङ्गे पुल। त्यहाँनिर छ हाम्रो पक्की ढलानको पुल। अलिकति ठ्याक्क कोसीको माथि कहाँ जानुभयो सर? कोसी रे खोलाको माथि छौँ हामी, तपाईँहरू देख्न सक्नुहुन्छ। पानी त कस्तो अक्खा छ नि, पौडी खेलाउँ खेलाउँ लाग्ने छ नि। सही छ है। Swimming pool, natural swimming pool तल, हामी माथि माथि। रामकुमार सर, अनि तपाईँलाई कस्तो लाग्यो त आज उहाँ बाको गफ?
गफ त मिठो एवन। बालाई त
बाले त हाम्रो टाइम पास है, इन्जोय गराउनु भयो नि।
पुरै पुरै फुल इन्जोय।
हामी आज पुरा गफ सुनी सुनी मस्त भएर आएछौँ कि टाइम गएको थाहा नै नहुने। बा जे होस् दामी लाग्यो, त्यो एनर्जी त्यो है कुरा गर्ने बा कति कुरा जानेको, जे होस् धेरै कुरा सिकाइदिनु भयो बाले।
फलामको चिउरा।
फलामको चिउरा, फलामको चिउरा। ल गाइज, आजलाई चाहिँ यति नै भन्छु है। हाम्रो जोर्नी चाहिँ यस्तै यस्तै हुन्छ प्राय, कहिले कता कहिले कता गइरहेको हुन्छौँ फिल्डतिर साइडतिर, अनि यसो कहिले मेलम्ची बसिरहेको हुन्छौँ। यसरी नै बितिरहेछ हाम्रो दिनहरू भन्दै आजलाई म यतिमै टुङ्गाउँछु। यहाँको फोहोर चाहिँ फोहोर फ्याँक्ने ठाउँ यहाँ होइन, यसलाई चाहिँ हटाउनु पर्यो भन्छु। र यति भन्दै आजलाई छुट्टिन्छौँ। फेरि अर्को भिडियोमा हामी आउने नै छौँ नयाँ जोस र जाँगरका साथ भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छ। हस्त नमस्ते, जय नेपाल। Bye bye guys.